सम्माननीय सभामुख महोदय, 77-78 को यो नीति कार्यक्रममा हाम्रो पार्टीले संशोधन प्रस्ताव जुन दर्ता गराएको त्यसलाई समर्थन गर्दै र यो नीति र कार्यक्रम परम्परागत छ र विगतमा यो नीति कार्यक्रममा रहेका धेरै महत्त्वपूर्ण कुराहरू हटाइएको छ र यो कार्यक्रमले निश्चित रूपमा कोरोना उत्पन्न सङ्कट समाधान गर्नको लागि आम नागरिकको विश्वासको वातावरण पनि रहेको अवस्था छैन। त्यसकारण कोरोनाबाट प्रभावित क्षेत्रहरूलाई सरकारले उचित बजेटको व्यवस्था गर्न आवश्यक माग गर्दछु। सभामुख महोदय, यो विश्वमा कोरोनाको भाइरसको सङ्क्रमणले नेपाल र विश्व नै अहिले आतङ्कित र भयभीत छ। आगामी दिनहरूको चुनौतीपूर्ण छ। आम जनतालाई यस महामारीबाट कसरी बचाउन सकिन्छ, अर्थतन्त्रलाई कसरी प्रभावकारी बनाउनेतर्फ यो नीति कार्यक्रममा प्राथमिकतामा परेको छैन। आन्तरिक व्यवस्थापनलाई सुदृढ गर्न आवश्यक छ। सङ्क्रमण रोक्न परीक्षणको दायरा बढाउनु पर्दछ। प्रयोगशालामा सामग्रीहरूको अभाव छ। सरकारले अविलम्ब यो आवश्यकतालाई पूर्ति गर्नुपर्दछ। कोरोना सङ्कटले विश्वको अर्थतन्त्रमा होइन ठुलो असर परेको छ। भविष्यमा आउने आर्थिक चुनौतीहरूको सामना गर्न विस्तृत योजना बनाउनु पर्दछ, जुन यो बजेट र नीति र कार्यक्रममा देखिएको छैन। नेपालको आर्थिक वृद्धिमा गिरावट आएको छ र आउने महिनामा थप गिरावट हुने लक्षणहरू देखिएका छन्। प्रभावकारी नीति र योजनाहरू आवश्यक छ जसले आर्थिक सङ्कटमा टेवा दिन सकोस्। नेपालको आर्थिक वृद्धि 2% झर्ने अनुमान गरेको छ। यसमा विशेष अवस्थालाई सामना गर्नको लागि सरकारले नीति बनाउनु पर्दछ। राजस्व र रेमिटेन्सको अर्थतन्त्रमा होइन ठुलो प्रभाव पर्दाखेरि ब्याङ्कले नै यसमा पहिचान गर्न पर्नेछ र यो नीति र कार्यक्रममा विशेष प्राथमिकतामा राख्नुपर्ने विषय सभामुख महोदय, कृषि र स्वास्थ्य, सिँचाइ र रोजगारी र पर्यटन उद्योग हो। र यो देशमा अहिले यो नीति र कार्यक्रममा राजनीतिक स्थिरताको कुरा गरिएको छ। सभामुख महोदय, म भन्न चाहन्छु, यो देशमा नेपाली जनताले ठुलो त्याग र बलिदानपछि यो सरकारलाई बहुमत दिएको हो, तर नेपालमा राजनीतिक स्थिरता छैन। राजनीतिक स्थिरताको लागि नेपाली जनताले विगतमा उठाएका माग र मुद्दालाई सम्बोधन गरिसकेपछि मात्र देशमा शान्ति र समृद्धि हुन सक्छ, राजनीतिक स्थिरता हुन सक्छ। त्यसकारण हामीले यो संविधानमा केही असहमतिका विषयहरू र सर्वस्वीकार संविधान बनाउनको लागि हामीले संविधानमा होइन यो संशोधनको होइन माग उठाएका थियौँ, तर यो सरकारले गर्न सकिरहेको छैन। यसले नेपालमा राजनीतिक स्थिरता कसरी हुन सक्छ? त्यस कारणले विगतमा 12 वर्ष भयो सत्यनिरूपण आयोगको अहिले पनि कानुनहरू बनाउन सकिएको छैन। यसबाट के देशमा होइन अहिले पनि धेरै द्वन्द्वहरू छन्। संघीयता र प्रदेशहरूलाई यो नीति र कार्यक्रमले प्रदेशलाई मिनिमाइज गरिएको छ, प्रदेशलाई अधिकारविहीन बनाइएको छ। त्यस कारणले यो संघीयतालाई प्रदेशलाई पाउने बजेटहरू जनसङ्ख्याको आधारमा र भूगोलको आधारमा होइन बजेटहरू छुट्याउनु पर्दछ। यो देशमा सभामुख महोदय 70% जनता कृषि पेसामा निर्भर छ। यो देशको राष्ट्रमा 38% योगदान भनेको कृषिको रहेको छ। सरकारले नै कृषिको कहिले प्राथमिकता परेको छैन। कृषि उत्पादन गर्न सहुलियत ऋण र अनुदानको आवश्यक छ। उन्नत बिउ र बिजन, मल खाद र किसानले मुख्य मूल्य निर्धारण गर्ने, सरकारले खरिद गर्नुपर्ने उत्पादनको वस्तुहरूको उचित व्यवस्थापन गर्न आवश्यक छ। सभामुख महोदय, चावल, दाल, फलफुल, तरकारी अरबौँ खरबौँ रुपियाँको हामी भारतबाट नेपाल आयात भइरहेको छ र हामीले देशलाई कहिले आत्मनिर्भर बनाउने हो? यसको मुख्य कारणहरू के छ सभामुख महोदय? यो देशमा होइन जग्गाको होइन वैज्ञानिक भूनीति अपनाउनु पर्दछ, औद्योगिकरण र व्यवसायीकरण गर्नुपर्छ सभामुख महोदय, प्राविधिक साधनहरू गर्नुपर्दछ। दोस्रो सभामुख महोदय, यो देशमा उत्पादन बढाउनको लागि कृषि प्रधान देश हो, तर एउटा हिन्दुस्तानमा एउटा अवस्था कस्तो थियो भने हिन्दुस्तानको जनताले सधैँ विदेशीको होइन अन्न खानुपर्ने, विदेशको आयातको अन्न खानुपर्ने, तर त्यहाँको सरकारको नीतिले पन्जाब जस्तो ठाउँमा होइन घर घरमा होइन पानीको व्यवस्था गरेर बिजुलीको व्यवस्था गर्यो। आज पन्जाबले पुरै देशमा पुरै हिन्दुस्तानलाई 6 महिनाको होइन खाद्यान्न दिन सक्छ। त्यसकारण हाम्रो देशमा यो सरकारले कृषि नीतिमा यो मलाई लाग्छ कि 51 सालदेखि अहिलेसम्म 3% भन्दा बजेट छुट्याएको छैन। अहिले म माग गर्न चाहन्छु यो देशमा अहिले यो कोरोना र आर्थिक उत्पादनको लागि र आत्मनिर्भरको लागि सरकारले 10 देखि 15% बजेट कृषिमा छुट्याउनुपर्छ सभामुख महोदय। त्यस कारणले कृषि उत्पादन बढाउने हो भने हर खेतमा पानी, हर हातमा काम हुन्छ सभामुख महोदय। त्यस सरकारले यो अहिले कोरोना भाइरसको अवस्थामा यो नीति अपनाउनु पर्दछ सभामुख महोदय। त्यसरी स्वास्थ्य क्षेत्रमा होइन अस्पतालहरूको अवस्था, साधन स्रोतको कमी छ सभामुख महोदय। हाम्रो देशहरूमा आधुनिक प्रयोगहरूको प्रयोगशाला खोल्नु पर्दछ, सातै प्रदेशमा खोल्न सकिएको छैन। सरकारका अस्पतालका जनशक्तिहरूको अभाव छ सभामुख महोदय। 12,000 नेपाली जनतामा एउटा डाक्टरले सेवा गर्न पुर्याउन सक्छ सभामुख महोदय, त्यसमा जनशक्तिको अभाव छ। त्यसमा काम गर्ने होइन कर्मचारीहरू विभिन्न क्षेत्रमा होइन गर्ने कामहरूको मलाई लाग्छ कि अहिले पनि अभाव, जुन काम गरिरहेको छ त्यो अभाव छ। उहाँहरूको होइन सुरक्षाको व्यवस्था हुनुपर्दछ। परीक्षणको शाखाहरू न्यून छन्। सरकारले यो कार्यान्वयनतिर अगाडि बढ्नुपर्दछ र जनताको विश्वास छैन सभामुख महोदय। त्यस कारणले सिँचाइको व्यवस्था भन्न चाहन्छु सभामुख महोदय। यो देशमा तराई मधेसमा जनताले एउटै माग छ कि सिँचाइको व्यवस्था भइदियो भने यो उत्पादन बढ्न सक्छ। त्यसो सिँचाइको व्यवस्थाको लागि अहिले पनि तराई मधेस समृद्धि कार्यक्रम हटाइएको छ। मधेसलाई हेर्ने दृष्टिकोण तराई मधेसलाई यो सरकारले किन हटाइएको छ म भन्न चाहन्छु यो बजेटको व्यवस्था होस्। त्यसरी नै सिँचाइबाट विभेदपूर्ण नीति ल्याएको छ, जुन कि अहिले पनि यो देशमा जग्गा जहाँ छ त्यहाँ सिँचाइको व्यवस्था भइरहेको छैन। 900 डिप बोरिङ छ, अहिले पनि त्यो डिप बोरिङहरू दसौँ वर्षदेखि होइन सञ्चालनमा छैन सभामुख महोदय। नदी नियन्त्रणको अवस्था त्यस्तै भएर छ। सबभन्दा चुरे क्षेत्र होइन मधेसको लाइफ लाइन हो, चुरे क्षेत्रमा होइन दोहन भइरहेको छ। सरकारले विगतमा 150 खोज बनाउने होइन त्यहाँ पानी स्टोर गर्ने कुरा राख्यो, त्यसपालि बजेटमा हटाइएको छ। म भन्न चाहन्छु यी हुलाकी सडक यी हाम्रा मधेसका होइन लाइफ लाइन हुन्, यी हुलाकी सडकको निर्माणमा होइन सरकारको प्राथमिकता परेको छैन। निजगढको होइन विमान अस्पतालहरू बनाउनको लागि सभामुख महोदय यो सरकारले गम्भीरता साथ मलाई लाग्छ कि निजगढ विमानस्थल निर्माण गर्नको लागि यथेष्ट बजेटको व्यवस्था विगतदेखि हामी सुन्दै आएका छौँ, गरोस्। पर्यटन क्षेत्र सम्बन्ध सभामुख महोदय प्रभावित भएको छ। यो पर्यटन क्षेत्रमा होइन 240 अर्ब रुपियाँभन्दा बढीको रकमको कारोबार छ। सरकारले यसबाट राजस्व पाउने थियो। 10 लाख मजदुरहरू होइन यसमा प्रभावित भएको छ। त्यस कारणले यो 6 महिनासम्म यसरी अवस्था रह्यो भने देशको अवस्था के हुन सक्छ सभामुख महोदय, सकेला सभामुख महोदय। त्यस कारणले यो देशमा यो कालापानीको बारेमा यो देशमा मौसमी राष्ट्रवाद छ सभामुख महोदय। हामी चाहन्छौँ नेपालको कुनै पनि भूभागमा या कालापानी होस् या सुस्ता होस्, तराई मधेसको सीमामा कुनै प्रकारको भूमिमा हामी नेपाली जनताले एक इन्च जमिन पनि हामी कसै कुनै देशलाई हामीले छोड्नेवाला छैन। कहीँ मिचिन्छ भने त्यसको लागि हामी सबै नेपाली जनता, नेपालका सम्पूर्ण राजनीतिक पार्टीहरू सरकार एक ठाउँमा भएको अवस्थामा सरकारले यो कालापानीको समस्या किन समाधान गर्न सकिरहेको छ सभामुख महोदय? म भन्न चाहन्छु यो देशमा जुन अहिले दुईटै देशको सहमति बनेको छ, 98% सहमति भइसकेको विषयमा दुईटै देशले हस्ताक्षर किन गर्दैन? अनि तराई मधेसलाई कोरोनाको समय, कोरोनाको नाउँमा पुलिस प्रशासनको त्यहाँ उपस्थिति होस्। हामी चाहन्छौँ भारतमा बस्ने नागरिकहरू, विदेशमा बस्ने नागरिकहरू नेपालमा आओस्, त्यसलाई क्वारेन्टाइनको माध्यमबाट व्यवस्था गरोस् सभामुख महोदय। तर यो सरकारबाट सृजित समस्या हो। हामी भन्न चाहन्छौँ 58% तराई मधेसको भूभागमा त्यहाँको मधेसी जनताहरूले खुन बगाउँछ, पसिना बगाउँछ, हामी त्यहाँ लड्छौँ। त्यस कारणले हामीमाथि यत्रो राष्ट्रियताको प्रश्न खडा गर्ने हो। त्यस कारणले त्यहाँ तारबार लगाउने जताबाट जे कुरा आएको छ, मलाई लाग्छ कि त्यो नेपाल राष्ट्रियताको लागि, नेपालको जनताको लागि, मधेसको जनताको लागि हितकर छैन सभामुख महोदय। त्यस कारण 98% जुन सीमाङ्कनको छ त्यसलाई अगाडि अगाडि बढाओस्। 2% जुन मलाई लाग्छ कि 2%मा कालापानी र सुस्ताको समस्याको लागि सरकारले अविलम्ब, यो मौसमी राष्ट्रवाद होइन, कहिले सुत्ने कहिले जाग्ने, अहिले मलाई लाग्छ कि सरकारले यो समस्यालाई, कालापानीको समस्याको हल गरोस्। उच्चस्तरीय समितिबाट यो कालापानीको समस्या समाधान गर्नुपर्छ सभामुख महोदय। त्यस कारणले यो राहत वितरणमा लागि मलाई भन्न चाहन्छु कि यो देशमा गरिब विपन्न वर्गहरूको सरकारले यसको प्रमाणपत्रहरू एउटा पेस गरोस्। अब राहत वितरण गर्दा हुँदा सभामुख महोदय म भन्न चाहन्छु कि सरकारले सब।